दर्शकवृन्द, गृहमन्त्री रामबहादुर थापाले छिमेकीको अतिक्रमणकारी नीतिका कारण सीमा समस्या देखिएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले छिमेकीको कहिले पिल्लर फालिदिने, कहिले नेपालभित्र ल्याएर गाडिदिने जस्तो व्यवहारका कारण सीमा समस्या देखिएको बताएका हुन्। उनले छिमेकी भने पनि देशको नाम लिएनन्। सीमा विवाद हुनुमा हाम्रो छिमेकीको अतिक्रमणकारी नीति र चिन्तन पनि यसको कारण छ। पिल्लरहरू खनेर फालिदिने, त्यसलाई नेपालभित्र ल्याएर गाडिदिने, यता अतिक्रमणकारी नीति सीमा समस्याका पछाडिएका कारण देखिन्छन्, उनले भने। नेपाल र भारतबीच सीमा निर्धारण गर्दा नदीलाई सीमा मान्ने सिद्धान्तलाई प्रचलनमा ल्याएको भन्दै गृहमन्त्री थापाले नदीले धारा परिवर्तन गर्दा पनि सीमा परिवर्तन भएको बताएका छन्। सीमा विवाद दुई पक्षबीचको समस्या भन्दै मन्त्री थापाले कूटनीतिक माध्यमबाट समाधानका लागि परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने बताएका छन्। नेपाली भूभागको र सीमाको रक्षा गर्ने जिम्मा गृह मन्त्रालयको भएको भन्दै यसमा विशेष पहल गर्ने उनको भनाइ छ। दर्शकवृन्द, राजधानीको टोका नगरपालिका वडा नम्बर 10 स्थित गोगाबु नवज्योति मार्गमा भएको विभत्स हत्याकाण्डका आरोपी कल्पना भुँडारी पौडेल र मृतक रोल्पाका कृष्ण बहादुर बोहराबीच करिब 2-3 वर्षदेखि फेसबुक मार्फत चिन्जान भई सम्पर्क हुँदै आएको खुलेको छ। प्रहरी अनुसन्धानका क्रममा अभियुक्तले दहीमा 5वटा निन्द्राको औषधि मिसाई खान दिएको र सो खाएपछि मृतक सुतेको मौकामा फलामको ह्यामरले मृतकको अण्डकोशमा प्रहार गरेको खुलेको छ। त्यसपछि मृतक कृष्ण बहादुरलाई सलको प्रयोग गरी घाँटीमा थिचेपछि मृत्यु भएको प्रहरीको भनाइ छ। मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा कल्पनाले त्यसपछि शवको टाउको छिनाई झोलामा राखी आफै फाल्न गएको खुल्न आएको प्रहरीले जानकारी दियो। मृतकको शव आइतबार बिहान नवज्योति मार्गमा सुटकेसमा फेला परेको थियो भने टाउको एउटा र खुट्टा 300 मिटर पूर्व उत्तर रहेको स्वर्गद्वारी मार्गको खाली जमिनमा फेला परेको थियो। प्रहरीका अनुसार शनिबार साँझ अभियुक्तको कोठामा पुगेका मृतकलाई अभियुक्तले दही, चिउरा, मासु र भोटका समेत खाना दिएकी थिइन् भने मृतक अभियुक्तको कोठामा पटक पटक जाने गरेको पाइएको छ। शवको व्यवस्थापन गरेपछि अभियुक्त साउन 25 गते बेलुका एम्बुलेन्स मार्फत चितवन पुगेको अनुसन्धानबाट खुल्न आएको छ भने अनुसन्धानकै क्रममा उनी र उनकी छोरीको शव व्यवस्थापनमा संलग्नता रहेको खुलेपछि दुवैलाई प्रहरीले चितवनबाट सोमबार पक्राउ गरेर काठमाडौँ ल्याएर सार्वजनिक गरेको हो। घटनास्थलबाट प्रहरीले दशीको रूपमा धारिलो हतियार, हिर्काउन प्रयोग भएको ह्यामर, रगत लतपत भएको पन्जा, घाँटी कस्न प्रयोग भएको कालो सल, सुटकेसको ह्यान्डल, नाम्लोमा प्रयोग भएको डोरीको टुक्रा, स्लिपिङ ट्याब्लेटका खोल र मोबाइल सेट बरामद गरेको छ।